पछिल्लो समयमा विश्वभरिबाट चर्चा कमाइरहेको नेपाली क्रिकेट टोली अहिले आईसीसी सीडब्लूसी लिग 2 अन्तर्गत 36 वटा म्याचमा 27 वटा म्याच खेलेर अङ्क तालिकाको पाँचौं स्थानमा रहेको छ। नेपालले 27 वटा म्याचमध्ये 9 वटा मात्र म्याच जित्न सकेको छ। नेपालको खेलमा राम्रो प्रस्तुति भन्दा पनि सामाजिक सञ्जालमा धेरै चर्चा छ भन्दा फरक नपर्ला। सीडब्लूसी लिग 2 चलिरहेको म्याच नेपालका लागि विश्वकप भन्दा पनि महत्त्वपूर्ण रहेको छ। नेपालको ओडीआई मान्यता रहने कि नरहने भन्ने कुरा सीडब्लूसी लिग 2 को खेलमा भर पर्छ। यदि नेपालले ओडीआई मान्यता गुमाएको खण्डमा आईसीसीले नेपाललाई अहिले गरिरहेको सहयोग कटौती गर्नेछ, जुन कारणले नेपालको क्रिकेट विकास अझ खराब हुने सम्भावना बढ्नेछ। आज यस भिडियोमा नेपालको लागि सीडब्लूसी लिग 2 कति महत्त्वपूर्ण छ, नेपालले ओडीआई मान्यता जोगाउन के गर्नुपर्छ, यदि नेपालले ओडीआई मान्यता गुमाएमा कस्तो असर पर्छ भन्ने बारेमा यस भिडियोमा चर्चा गर्नेछु। यदि तपाईँ पनि नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ भने यस भिडियो अन्तिमसम्म हेर्नुहोला। ICC Cricket World Cup League 2 Nepali क्रिकेटको लागि अत्यन्तै महत्त्वपूर्ण प्रतियोगिता हो। यसको असर केवल अङ्क तालिकामा मात्र होइन, नेपालको क्रिकेटको भविष्य, आर्थिक अवस्था, खेलाडी विकास र विश्व क्रिकेट पहिचानसम्ममा असर पुग्छ। लिग 2 को म्याच विश्वकप छनौटको मुख्य बाटो हो। लिग 2 बाट नै विभिन्न टोलीहरू क्रिकेट वर्ल्ड कपको छनौट यात्रामा अगाडि बढ्छन्। यो लिग 2 को खेलमा नेपालले राम्रो स्थान बनाउन सकेको खण्डमा सिधै वर्ल्ड कपमा पुग्ने सम्भावना बलियो हुन्छ। नेपालको ओडीआई स्ट्याटस जोगाइराख्न मद्दत पुग्नुका साथै नेपालले विश्वस्तरका टोलीसँग लगातार खेल्ने अवसर मिलिरहन्छ। यदि नेपालले लिग 2 को खेलमा खराब प्रदर्शन गरेमा नेपालको ओडीआई स्ट्याटस गुम्ने जोखिम हुन्छ। अन्तर्राष्ट्रिय स्पोन्सर कम हुन्छ। नेपाली क्रिकेट टोलीले धेरै सङ्घर्षपछि ओडीआई स्ट्याटस पाएको हो। सीडब्लूसी लिग 2 नै त्यो स्ट्याटस जोगाउने सबैभन्दा ठूलो मञ्च हो। नेपालले ओडीआई स्ट्याटस पाउँदा आईसीसीबाट ठूलो मात्रामा सहयोग पाउँछ, जसबाट नेपालको खेलाडीहरूले तलब भत्ता पाउनुका साथै धेरै खेल मैदानहरू बनिरहेको छ। ओडीआई स्ट्याटस हुँदा नेपालले नियमित रूपमा अन्तर्राष्ट्रिय सिरिजहरू खेल्न पाउँछ, जसबाट नेपाली खेलाडीहरूको क्षमता विकास हुनुका साथै फर्म कायम रहन्छ। ओडीआई मान्यता नहुँदा नेपालले स्पोन्सरसिप र ब्रोडकास्टिङ नपाउन सक्छ, जसले गर्दा खेल विकास नहुनुका साथै क्रिकेट सङ्घ ठूलो आर्थिक समस्यामा पर्न सक्छ। त्यसैले नेपालका लागि ओडीआई स्ट्याटस अति नै महत्त्वपूर्ण रहेको छ। केही समय अघि पारस खड्काले भनिसकेका पनि छन्, यदि नेपालको ओडीआई स्ट्याटस नहुने हो भने 2 वर्ष अघि सुरु भएको एनपिएलको पनि औचित्य नरहन सक्छ। नेपाल प्रिमियर लिगमा नेपालको ओडीआई स्ट्याटस नरहे ठूलो रूपमा प्रत्यक्ष र अप्रत्यक्ष असर पर्न सक्छ। एनपिएल पूर्ण रूपमा बन्द हुन्छ भन्ने होइन, तर यसको स्तर, आकर्षण र आर्थिक शक्ति कमजोर हुन सक्छ। ओडीआई स्ट्याटस नहुँदा विदेशी खेलाडीहरूलाई आकर्षित गर्न गाह्रो हुन्छ। ओडीआई स्ट्याटस भएको देशलाई अन्तर्राष्ट्रिय क्रिकेटमा सिरियस क्रिकेट नेसन भनेर हेरिन्छ। यदि स्ट्याटस गुम्यो भने राम्रो विदेशी खेलाडी आउन कम इच्छुक हुन सक्छन्। लिगको इन्टरनेसनल रिपुटेसन घट्न सक्छ। स्पोन्सरसिप र ब्रोडकास्टिङमा असर गर्छ, जसले गर्दा घरेलु खेलाडीको विकासमा पनि असर गर्छ। ओडीआई स्ट्याटसले नेपालको एनपिएल विकासमा पनि ठूलो योगदान गरेको छ। समग्रमा भन्दा ओडीआई स्ट्याटसले नेपालको क्रिकेट विकासमा ठूलो योगदान गरेको छ। यदि यो स्ट्याटस गुम्ने हो भने नेपाली क्रिकेट टोलीले अहिले पाइरहेको जति तलब भत्ता पनि पाउने छैनन्। अहिले खेलिरहेका टिमहरूसँग अन्तर्राष्ट्रिय म्याच पनि खेल्न पाउने छैनन्। आईसीसीले नेपालको क्रिकेट विकासमा अहिले गरिरहेको जति रकम पनि सहयोग गर्ने छैन। यसबाट नेपालको एनपिएलदेखि उदाउँदै गरेको नयाँ क्रिकेटरसम्मलाई ठूलो असर पार्ने देखिन्छ। भगवान पशुपतिका कृपाले नेपाली क्रिकेट टोलीले सीडब्लूसी लिग 2 का बाँकी खेलमा राम्रो प्रस्तुति गरेर विश्वकप पुग्नुका साथै लिग 2 मा लगातार राम्रो खेल्दै फुल मेम्बर टेस्ट राष्ट्रसँग बढी खेल खेल्ने अवसर पाउन्। साथै नेपाली क्रिकेटको ग्लोबल रेस्पेक्ट बढेर आईसीसी टुर्नामेन्टमा नियमित उपस्थित हुन सकुन्। आज मैले यस भिडियोमा नेपाली क्रिकेट टोलीले अहिले खेलिरहेको सीडब्लूसी लिग 2 को वर्तमान अवस्था र आगामी खेलमा राम्रो प्रस्तुति नगरेमा नेपाली क्रिकेटले भोग्नुपर्ने समस्याको बारेमा पुरा जानकारी दिएँ। हजुरलाई भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट र साथीलाई सेयर गर्न नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक भिडियोको लागि च्यानल सब्स्क्राइब गरेर जोडिनुहोला।